nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले अयोग्य लडाकुको विदाई बिहिबारदेखि तराईमा शीतलहरका कारण 18 को मृत्यु लगायतका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। अयोग्य लडाकुको विदाई बिहिबारदेखि समाचारमा गोरखापत्र लेख्छ, अस्थायी शिविरमा रहेका अयोग्य लडाकुलाई यही पुस 23 गतेदेखि विदाई गरिने भएको छ। संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनले अयोग्य ठहर्याएका 4008 अयोग्य लडाकुलाई प्याकेजसहित विदा गर्ने तयारी भएको हो। सातवटै अस्थायी शिविरमा रहेका उनीहरूलाई एक महिनाभित्रमा शिविरबाट बाहिर ल्याउने तयारी गरिएको छ। सोही पत्रिकाले संविधानको प्रारम्भिक अवधारणा प्रस्तुत, अराजक क्रियाकलाप त्याग्न माओवादीलाई आग्रह, संविधान संशोधन प्रस्तावप्रति सकारात्मक, लुटिएको 17 लाख सहित 2 जना लुटेरा पक्राउ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भट्टराईलाई प्रधानमन्त्री बनाउन भारतको दबाव दाहाल शीर्षकमा नागरिक लेख्छ, बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाएर समस्या समाधान हुने प्रस्ताव भारतले राख्दै आएको एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले कार्यकर्तामाझ खुलासा गरेका छन्। पार्टीको भातृ संगठन अखिल नेपाल जनसांस्कृतिक महासंघका केन्द्रीय पदाधिकारीहरूलाई आइतबार ललितपुरको खन्ना गार्मेन्टमा आधा घण्टा लामो प्रशिक्षण दिँदै दाहालले भने, भारतले बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाए समस्या हल हुने प्रस्ताव पटक पटक पठाएको छ। कपुरको भनिएको भनाई भारतको होइन दूतावास समाचारमा नेपाल समाचार पत्र लेख्छ, भारतले आफ्ना प्रधान सेनापति दीपक कपुरले नेपाली सेनामा माओवादी लडाकुको समायोजनका सम्बन्धमा राखेको धारणा भन्दै सञ्चार माध्यममा आएको कुरा तोडमोड भएर आएको र त्यो भनाई भारत सरकारको आधिकारिक धारणा नभएको जनाएको छ। भारत सरकारका तर्फबाट काठमाडौँ स्थित भारतीय दूतावासद्वारा सोमबार जारी गरिएको वक्तव्यमा केही राजनीतिक पार्टीले सो विवादास्पद विषयलाई लिएर भारत सरकारलाई जोड्ने काम गरेकोमा खेद व्यक्त गरिएको छ। सोही पत्रिकाले तरलता अभावको रहस्य खुलासा, ठूलो परिणाममा नेपाली मुद्रा विदेशिँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मूल समितिको मस्यौदामा विवाद समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, लामो बहस र मतदानपछि संविधान सभाको मूल समिति संवैधानिक समितिले आफ्नो मस्यौदा तयार पारे पनि गम्भीर विवादमा परेको छ। विवादकै बीच मस्यौदा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई सोमबार बुझाइएको छ। मस्यौदा 219 पृष्ठको रहेको छ। एकीकृत नेकपा माओवादी र मधेसी जनाधिकार फोरमलाई प्रक्रिया विपरीत फरक मत दर्ता गर्न दिएको भन्दै सत्तासीन काङ्ग्रेस र एमाले संवैधानिक समितिको मस्यौदामा गम्भीर असहमति जनाएका छन्। शीतलहरले थप मृत्यु संख्या 18 पुग्यो समाचारमा कान्तिपुर लेख्छ, तराईमा बढेको चिसो र शीतलहरका कारण सोमबार सप्तरी, महोत्तरी र दाङमा थप 7 जनाको मृत्यु भएको छ। यो समेत जाडोले मृत्यु हुनेको संख्या 18 पुगेको छ। सोही पत्रिकाले कपुरको भनाई आधिकारिक होइन भारत, माओवादी विरुद्ध एमालेको भण्डाफोर, एचआईभी संक्रमित अमेरिका जान पाउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गिटी बालुवा निकासीमा रोक समाचारमा कारोबार दैनिक लेख्छ, व्यवस्थापिका संसदको प्राकृतिक स्रोत र साधन समितिले भारततर्फ निकासी भइरहेको रोडा तथा गिटी निकासीमा प्रतिबन्ध लगाउन सरकारलाई निर्देशन दिएको छ। तराईका जिल्लाबाट भारत निकासी भइरहेका बालुवा, गिटी तथा ढुङ्गा निकासी रोक्न समितिले 7 मन्त्रालयलाई सोमबार निर्देशन दिएको हो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.